कीर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा प्यारापेट निर्माण सुरु, 10,000 दर्शक अटाउने संरचना बन्ने। नेपाली क्रिकेटको विकास क्रममा ऐतिहासिक पाइला अघि बढ्दै। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय स्तरको प्यारापेट निर्माण कार्य सुरु गरिएको छ। नेपाली क्रिकेटको लोकप्रियता दिन प्रतिदिन बढ्दै गइरहेका बेला सरकारको यो पहल अत्यन्त महत्त्वपूर्ण मानिएको छ। मंगलबारदेखि निर्माण कम्पनी BKOI KCDC जेबीले प्यारापेट निर्माण कार्यलाई तीव्र गतिमा अगाडि बढाएको छ। हाल 10,000 दर्शक क्षमताको बिना छतको प्यारापेट निर्माण गरिने भएको छ, जसले नेपालमा क्रिकेट हेर्ने दर्शकहरूको सुविधालाई निकै सहज बनाउनेछ। नेपाली क्रिकेटको इतिहास हेर्ने हो भने प्रारम्भिक चरणदेखि नै पर्याप्त पूर्वाधारको अभावमा यसको विकासमा ढिलाइ हुँदै गएको छ। नेपालमा क्रिकेट प्रेमीहरूको संख्या उल्लेखनीय रूपमा वृद्धि भए पनि अन्तर्राष्ट्रिय स्तरको खेल मैदान अभावका कारण ठूला प्रतियोगिताहरू नेपालमा आयोजना गर्न कठिनाई भइरहेका थिए। यही चुनौतीलाई ध्यानमा राख्दै सरकारले कीर्तिपुर क्रिकेट मैदानको स्तरोन्नतिको योजना अघि सारेको हो। प्यारापेट निर्माणको काम वैशाख 20 गतेभित्र सम्पन्न गर्ने समयसीमा तोकिएको छ, जसलाई पूरा गर्न निर्माण कम्पनीले 24 घण्टै 3 सिफ्टमा काम गर्ने योजना बनाएको छ। यो नेपालमा ठूला खेल मैदानहरू स्तरोन्नतिको दिशामा सरकारले चालेको ठोस कदमको एउटा उदाहरण हो। नेपाल सरकारले सहरी विकास मन्त्रालय अन्तर्गत सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालय मार्फत फागुन 1 गते KCDC जेबीलाई 43 करोड 77 लाखको बोलपत्र स्वीकृत गरेको थियो, जसको आधारमा निर्माण कार्य सुरु गरिएको हो। यो मात्र नभई खेल मैदानलाई पूर्ण रूपमा अन्तर्राष्ट्रिय स्तरको बनाउन फ्लडलाइट जडानको कार्य समेत अगाडि बढाइएको छ। हाल 42 करोड 19 लाख रुपियाँ लागतमा फ्लडलाइट जडान गर्न विशाल ईश्वरी जोइन्ट भेन्चरले जिम्मा लिएको छ, जसले गर्दा नेपालमा पहिलो पटक रात्रिकालीन खेल सञ्चालनको सम्भावना बन्नेछ। नेपालमा हालसम्म कुनै पनि खेल मैदानमा अन्तर्राष्ट्रिय स्तरको फ्लडलाइट जडान गरिएको छैन। यसअघि T20 विश्वकप छनौट जस्ता ठूला प्रतियोगिताहरू नेपालमा हुन सकेनन्, जसको प्रमुख कारण खेल पूर्वाधारको अभाव थियो। तर अब प्याराफिट निर्माण र फ्लडलाइट जडानपछि नेपालले अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताहरू आयोजना गर्ने अवसर प्राप्त गर्ने अपेक्षा गरिएको छ। क्रिकेट नेपालमा मात्र नभई विश्वभर तीव्र गतिमा लोकप्रिय हुँदै गइरहेको छ। पछिल्लो समय नेपाल क्रिकेट टिमले उल्लेखनीय सफलता प्राप्त गर्दै अन्तर्राष्ट्रिय स्तरमा आफ्नो परिस्थिति मजबुत बनाउँदै गएको छ। नेपालले ICC विश्वकप लिग 2 लगायत प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरिसकेको छ, तर खेलाडीहरूको मेहनतलाई समुचित अवसर प्रदान गर्नका लागि आवश्यक पूर्वाधारको निर्माण नभएसम्म नेपालले अझ ठूला उपलब्धि हासिल गर्न कठिन हुने देखिन्छ। यही विषयलाई ध्यानमा राख्दै नेपाल सरकारले क्रिकेट मैदानको स्तरोन्नतिका लागि ठोस योजना अघि बढाएको हो। कीर्तिपुर क्रिकेट मैदान नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट मैदान भए पनि विगतका वर्षहरूमा आवश्यक पूर्वाधार तथा स्तरोन्नतिको काम गर्न नसकिएको थियो। तर अहिले सरकारको प्रत्यक्ष पहलमा यो महत्त्वपूर्ण कार्य अघि बढाइने भएको हो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गत असारमा कार्यभार सम्हाल्दै 300 दिनभित्र कीर्तिपुर क्रिकेट स्टेडियमको निर्माण सम्पन्न गर्ने लक्ष्य लिएका थिए, तर प्रक्रियागत ढिलाइका कारण बल्ल अहिले निर्माण कार्य अघि बढ्न सकेको हो। यद्यपि निर्माण कार्यलाई तीव्र रूपमा अघि बढाइएको छ, जसका कारण निर्धारित समयभित्र काम सकिने अपेक्षा गरिएको छ। नेपालमा पछिल्लो समय क्रिकेट खेलको लोकप्रियता बढ्दै गएकाले अन्तर्राष्ट्रिय स्तरको पूर्वाधार निर्माण अत्यावश्यक मानिएको छ। अहिलेको प्यारापेट निर्माण कार्य नेपाली क्रिकेटको मात्र नभई समग्र खेल पूर्वाधारको विकासको लागि पनि महत्त्वपूर्ण मानिन्छ। यसले क्रिकेट प्रेमीहरूलाई राम्रो सुविधा प्रदान गर्नुका साथै नेपाललाई अन्तर्राष्ट्रिय खेल आयोजना गर्न थप योग्य बनाउनेछ। नेपाल क्रिकेट सङ्घ, क्यान लगायत सरकारवाला निकायहरू पनि स्टेडियम स्तरोन्नतिमा सरकारसँग सहकार्य गर्दै अगाडि बढेका छन्। स्टेडियम स्तरोन्नतिको यो परियोजना सफल भएमा भविष्यमा नेपालले ठूला अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्न सक्नेछ, जसले नेपालको खेल पर्यटनलाई समेत प्रवर्धन गर्नेछ। नेपालमा खेल पर्यटनको सम्भावना अपार छ, जसलाई पूर्वाधार विकास गरेर उपयोग गर्न सकिन्छ। कीर्तिपुर क्रिकेट मैदानको स्तरोन्नति भएपछि नेपालले टेस्ट खेल आयोजनाको लागि आवेदन दिने सम्भावना समेत बन्नेछ। क्रिकेट मात्रै नभई अन्य खेलहरूलाई समेत नेपालमा लोकप्रिय बनाउन यस्ता पूर्वाधारको विकासले महत्त्वपूर्ण योगदान पुर्याउनेछ।
नेपालले हालसम्म आफ्नै भूमिमा ठूला प्रतियोगिताहरू आयोजना गर्न नसकेको प्रमुख कारण पर्याप्त पूर्वाधारको अभाव हो। कुनै पनि देशको खेलकुद विकासका लागि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका खेल मैदानहरू अनिवार्य अत्यावश्यक मानिन्छन्। किर्तिपुर क्रिकेट मैदानमा प्यारापिट निर्माणसँगै अन्य आवश्यक संरचनाहरू थपिने भएपछि नेपालले अब विश्वस्तरीय प्रतियोगिताहरू आयोजना गर्ने लक्ष्य बनाउन सक्नेछ। प्यारापिट निर्माणपछि दर्शकहरूका लागि खेल हेर्ने वातावरण सहज हुनेछ, जसले टिकट बिक्री तथा अन्य आम्दानी स्रोतहरूलाई समेत बढावा दिनेछ। खेलकुद विकासको विकाससँगै आर्थिक पक्षमा समेत सकारात्मक प्रभाव पर्नेछ। नेपालमा क्रिकेट हेर्ने दर्शकहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ, जसलाई व्यवस्थित गर्न स्तरीय प्यारापिट निर्माण अपरिहार्य थियो। नेपाल क्रिकेट सङ्घ क्यान र अन्य खेल निकायहरूले सरकारले अघि सारेको यो योजनालाई स्वागत गरेका छन्। नेपालमा खेल पर्यटनको अभाव देखिएको भए पनि क्रिकेट मैदानको स्तरोन्नति भएसँगै विदेशी खेलाडी, प्रशिक्षक तथा समर्थकहरू नेपाल आउने अवसर बढ्नेछ। नेपाल पर्यटन वर्ष 2025 मनाउने तयारी भइरहेको बेला खेल पर्यटन प्रवर्धन गर्नु पनि आवश्यक छ। नेपालमा हिमालय आरोहण, पदयात्रा तथा अन्य साहसिक पर्यटनका साथै खेल पर्यटनको सम्भावना पनि उत्तिकै छ। यदि नेपालले अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू आयोजना गर्न सक्ने प्रावधान बनायो भने क्रिकेट मार्फत पर्यटक भित्राउने अवसर बढ्नेछ। भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का लगायतका मुलुकहरू क्रिकेट प्रेमीहरूका लागि चर्चित गन्तव्य हुन्। नेपालमा पनि क्रिकेटलाई बलियो बनाएर खेल पर्यटन प्रवर्धन गर्न सकिन्छ। नेपाली क्रिकेट प्रेमीहरूका लागि यो अत्यन्त सकारात्मक समाचार हो। प्यारापिट निर्माणपछि नेपालमा क्रिकेट खेल्ने वातावरण झन व्यवस्थित हुनेछ। दर्शकहरूका लागि सुविधा सम्पन्न प्यारापिट उपलब्ध हुनेछ। खेलाडीलाई पनि उत्कृष्ट वातावरण प्राप्त हुनेछ र नेपालले क्रिकेट पर्यटन प्रवर्धन गर्न सक्नेछ। यदि निर्धारित समयभित्र निर्माण सम्पन्न भएमा नेपाल क्रिकेटको भविष्य अझ उज्जवल बन्नेछ। सरकारवाला निकायहरू बीचको सहकार्य, सरकारले देखाएको प्रतिबद्धता, निर्माण कम्पनीको तीव्र गतिमा काम गर्ने योजना र क्रिकेट प्रेमीहरूको उच्च आशाले गर्दा यो परियोजना सफलतापूर्वक सम्पन्न हुने विश्वास गरिएको छ। नेपाली क्रिकेटको भविष्य उज्जवल बनाउन यसलाई एउटा महत्त्वपूर्ण पाइला मान्न सकिन्छ। यदि नेपालले आफ्नो खेल पूर्वाधारलाई बलियो बनाउन सफल भयो भने भविष्यमा नेपाल दक्षिण एसियाली क्षेत्रकै प्रमुख क्रिकेट गन्तव्य बन्न सक्छ। प्यारापिट निर्माणसँगै अन्य आवश्यक पूर्वाधार थपिँदै गएमा नेपालमा टेस्ट क्रिकेटसम्मको सम्भावना बन्नेछ। सरकार, निर्माण कम्पनी तथा सरकारवाला निकायहरूले एकीकृत रूपमा काम गरेमा नेपालमा क्रिकेटको नयाँ युग सुरु हुन सक्छ।